खाना सजिलो खानु हो।
चिकन तरकारी पकाउने कार्यक्रममा लाग्दैछौँ। हाम्रो साथीले तरकारी पकाउनुहुन्छ, म पनि तरकारी पकाउने भिडियोमा सहभागी छु।
के तरकारी हो?
चिकन तरकारी, रातो प्यारेन्ट चिकनको तरकारी है यो चाहिँ, मिठो तरकारी।
मिठो तरिकाले बनाउने
अनि के अर्को सुप कि ग्रेभी के बनाउने?
त्यही हो। ग्रेभी
सुप बनाउनु होला नि, ग्रेभी।
सुप ग्रेभी, ढिँडो सुप बनाउने।
सुप, ग्रेभी बनाउने अनि
ढिँडोमा चाहिँ तपाईँको ढिँडो खाने रे नि त तपाईँ होइन?
ग्रेभी अलिअलि झोल थोरै, अनि कोदाको ढिँडो पनि पाक्छ है।
हजुर, कोदो र गहुँको मिक्स ढिँडो। ल thank you.
हेर र हामी के गर्छौँ भने धेरैजनाले चाहिँ प्याज पहिल्यै हाल्नुहुन्छ, हामी चाहिँ प्याज पहिला हाल्दैनौँ, नयाँ तरिकाले।
आज चाहिँ नयाँ तरिकाले
तपाईँ पनि त्यस्तै गर्नुहुन्छ नि?
अँ
अब यसलाई अलिकति यो ट्याक्क यो भाँडो पनि युनिक छ, हात पोल्ने चाहिँ पोल्नुहुन्छ।
यहाँ छ।
युनिक अर्थात् पोल्ने भाँडा छ। ल
यो यस्तो च्याट चाहिँ चिर चटोर यसरी समाइसकेपछि यस्तो गर्नुपर्छ। अनि यसलाई हामीले सुरुमा सबभन्दा सुरुमा मेथी हाल्ने,
के के हाल्ने अब सुरुमा? मेथी हाल्ने। ल
मेथी धेरै पनि हाल्नु पर्दैन, तर मेथी डढ्नु चाहिँ पर्छ। तेल तातिसक्यो,
तारिसकेको।
तातिसकेपछि मेथी
छुर्पी खाने?
छुर्पी चाहिँ हाल्नु पर्दैन, छुर्पी मेथी चाहिँ अलिक डढ्नुपर्छ, डढेन भने यो तितो हुन्छ।
कतिको के बनाउनु पर्छ यो? निकै डढ्नु पर्यो।
यसलाई सर्र फुराएर यसरी रातो बनाउनुपर्छ। यसरी हल्लायो भने अलिक छिटो चाहिँ एकदम छिटो यो रातो बन्छ। ए हेर्दा हेर्दा यो डढिसक्यो।
एउटा भए त पुग्छ यो त।
हरियो खोर्सानी चाहिँ कस्तो
यो चाहिँ यो के खोर्सानी, यो डल्ले खोर्सानी भएको कारण एउटा भए पनि काफी पुग्छ।
डल्ले हो? एउटाले त यो त तिरमिरी तिरमिरी झैँ खेलाउँछ होला है डल्ले खोर्सानीले।
यसलाई यो पछि खेलाउँछ, तर पनि एउटा भए पनि एकछिनपछि हाल्दा पनि हुन्छ र अहिले हाल्दा पनि हुन्छ हुन त।
जेनमारा खोर्सानी त्यो भातको चाहिँ बाहिरबाट सिटी गइरहेछ।
भात पक्यो?
हो, हामी त भात खान्छौँ नि त।
ए ढिँडो भात सबै खाने।
कोही भात खाने कोही ढिँडो खाने।
अब मेथी डढिसकेको छ, कालो भयो होइन, डढेर रातो डढिसक्यो, त्यस कारण अब यो तितो हुँदैन।
आज हाम्रो कालो भयो।
अब हामी यसमा मासु हाल्छौँ।
यति भएपछि धेरै डढेपछि तितो नहुने कि के हो यो?
हो, धेरै डढ्नु पर्दैन, त्यो कालो
ए
रातो हुनुपर्छ।
कालो रातोबाट अलिकति कालो भएपछि हुन्छ। र यो चिकनलाई पनि हामी सट्टै हाल्यौँ होइन,
खानुहोस्।
ल है, अब पड्किन्छ होला है यहाँ।
यसरी भाग्नुपर्छ। र यसलाई यो खोर्सानी पनि हाल्दै के फरक पर्दैन।
हाल्नु न, हाल्नु हाल्नु।
खोइ तात्ने तात्ने खोइ
ल
हेर्नु।
माथि छ, माथि छ ऊ।
यो।
होइन।
र अब यो खोर्सानी पनि यसरी काटेर एउटा डल्ले खोर्सानी पिरो हुन्छ, यसरी काटेर हालिदिइहाले पनि केही फरक पर्दैन, हाल्ने यसलाई हो।
हालिगयो है।
अब यसलाई चलाउने, फेरि चलाउने के हो,
यसको पिरो कति आउँछ त अब? हो
हुन्छ।
यसको पिरो ठिक्क आउँछ। बच्चाहरू छन् भने अब धेरै राख्नु मिलेन र आवश्यकता अनुसार कतिको पिरो खाइन्छ होइन। अब झोल धेरै हालिन्छ र धेरैजनालाई पकाउनु पर्छ भने दुईवटासम्म पनि हाल्न सकिन्छ पिरो खाने हो भने।
हो हो।
होइन भने अब अर्को खालको खोर्सानी छ भने चाहिँ एउटाले भ्याउँदैन, दुईवटा तिनवटा हाल्न सकिन्छ।
यो त एउटाले भन्दा एउटाले त धेरै स्वाद पार्छ नि यो त।
हो, अब डल्ले सहा पार्ने छ भने एउटा हाले काफी पुग्छ, पुगेन भने पछि यसलाई छुट्टै खानु पनि हुन्छ। अब
रातो पनि छ खोर्सानी हाल्यो भने।
यसलाई चाहिँ हामी यसरी चलाउँदै जान्छौँ। चलाउँदै चलाउँदै गइसकेपछि पुरा यो रोस्ट जस्तो रातो हुन्छ। अनि सर्लक्क त्यस पछाडि मात्रै हामी अरू चिजबिज गर्छौँ। च्याट्ट यसरी अब छोप्ने छ भने छोप्दा पनि हुन्छ।
यो चाहिँ के हो, धनियाँ?
अहिले यतिखेरै भयो।
यो धनियाँ तयार गर्नुपर्छ यसरी। यो धनियाँ चाहिँ अहिले होइन, अन्तिममा राख्नलाई हो, तर पनि तयार गर्नुपर्छ। र अब हामी प्याज पनि काट्छौँ,
म काट्छु, काटिदिन्छु।
प्याज पनि यहाँ काटिदिनुहुन्छ। अब हामी यसलाई निकाल्छौँ र यसलाई चलाउनु पर्छ नडडोस् भनेर। र अब अलि छिटो पाक्छ भनेर हो, तगडा आउँछ।
खोर्सानीको बास्ना तगडा आयो नि त, खान सकिन्छ यति पिरो?
अब यो र ग्रेभी बनाएर अरू धेरै चिज गर्दा ठिकै हुन आउँछ। र हामीले बेसार पनि अहिले हालेका छैनौँ, कुनै चिजबिज पनि हालेका छैनौँ। अब हामी यसलाई टक्कै एकछिन राखौँ।
हुँदै गर्दाखेरि हामी के गर्छौँ अब?
अब यो एकछिन यसलाई ठिक्क यसरी यो पाक्दै गर्छ। हामी यता मरमसला तयार गर्छौँ। अरू मरमसलामा चाहिँ तेजपत्ता छ,
अरू मरमसलामा तेजपत्ता
तेजपत्ता यसले चाहिँ मिठो स्वाद दिने काम गर्छ, टेस्ट दिने काम गर्छ।
टेस्ट दिने
र यो धनियाँ पनि हामीसँग छ, यो धनियाँ चाहिँ हामी अन्तिममा राख्छौँ।
अन्तिममा राख्छौँ।
त्यसै गरेर अब यहाँ प्याजको काट्ने काम भइरहेछ, यो प्याज पनि तयार हुन्छ, यो पनि अलि अन्तिममा, यो पनि लगभग लगभग मसलाहरू सबै हालिसकेपछि अन्तिम अन्तिमतिर हाल्ने हो।
प्याज चाहिँ कति बेला हाल्ने हो?
र हामीसँग यहाँ अलिकति मरिच छ, अनि यो जाइफल छ।
मरिच।
सायद आज हामी जाइफल चाहिँ हाल्दैनौँ, जाइफल नहाल्ने।
जाइफल नहाल्ने,
तर अब यो अलैँचीको छ, यो अलैँची अलिकति हामी हाल्छौँ, दालचिनी पनि छ हामी।
यहाँ दालचिनी छ, अनि त्यहाँ स्टार पनि छ।
दालचिनी, स्टारनिस सबै छ।
र यता हामीसँग ऊ पनि छ यो।
मसला जिरा हो यो
अब जिराको धुलो हाल्दा पनि हुन्छ, पिसेको धुलो पनि हुन्छ होइन, खोर्सानीको अरू मसलाको धुलो पिसेको पनि हुन्छ। तर हामी चाहिँ जिराको गेडालाई पिनेर गर्छौँ,
त्यो चाहिँ अलिक टेस्ट हुन्छ।
है।
त्यो चाहिँ अलि मिठो हुन्छ। र यो अलैँचीलाई हामी हाल्छौँ। सुकुमेल छैन हामीसँग है, र यसैले नै अब सुकुमेलको काम पनि गर्छ
सुक्ने छैन,
अलैँचीले
अलैँचीले।
गर्छ।
र हामी यसलाई धेरै नहालौँ, दुईवटा जति हालिदिउँ, सानो सानो दुईवटा
यो चाहिँ अब मासु रातो हुँदै गर्दा तयारी गरिने मार मसला होइन,
तयारी गर्दा हुन्छ, किनभने त्यो त्यहाँ पाक्दै गर्छ।
यो त मसला तयार गर्दै गर्ने।
मसला तयार गर्दै गर्ने। ए अब हामी यसलाई फेरि अब यति हालिसकेपछि अलैँची हाल्नु परेन। अब हामी
लसुनहरू सबै चाहिन्छ होइन, अदुवा
लसुन र चाहिन्छ, अदुवा लसुन पनि तयार हुँदैछ, मरिच पनि थोरै राखौँ,
मरिच हालिदिउँ होइन, पेपर, ब्ल्याक पेपर होइन,
यति हालौँ, धेरै नहालौँ, फेरि मरिचको मात्रै स्वाद आउला।
ए
यो दालचिनी हामीले यति हाल्यौँ,
दालचिनी,
लु यो एउटा हाल्नुहोस्, उता यसमै हाल्नुहोस्, यो पिर्नु पर्दैन, मासुमा हाल्नु पर्दैन।
अहिले हाल्यौँ, तेजपत्ता नि
अँ हुन्छ, अँ अहिले
तेजपत्तालाई अब हाल्ने,
हालिदिउँ। यसले आफ्नो काम गर्दै गर्छ नि त, पाक्दै गर्छ। र यो राखेर एकचोटि फेरि यसलाई चलाइदिउँ,
चलाउने।
यो नत्र भने एकातिर मात्रै डढ्छ, अर्कोतिर पाक्दैन। त्यस कारण यसलाई चलाइदिउँ। यो अहिले चाहिँ पाके पनि त्यति रातो पहेँलो रातो देखिँदैन, बेसार हालेपछि अझ यो यसमा अर्कै छुट्टै रङ आउँछ। र अहिले चाहिँ हामी यत्तिकै यसलाई पाक्नुपर्छ। यो अलिकति रातो नभएसम्म मरमसला हाल्नु हुँदैन, किनभने
भनेपछि यसलाई निकै रातो बनाउने अनि मरमसला लगाउने। सिटी लाउनुपर्छ कि पर्दैन यसलाई?
पर्दैन, अहिले पर्दैन, अन्तिममा गर्ने हो, तर सुरुमा
पर्छ, लास्टमा भइसकेपछि
सिटी लाउने हो?
एकछिनपछि, अहिले होइन।
सिटी पनि लाउनुपर्छ कि त्यतिकै खाँदा हुन्छ यो?
होइन, यो छोपेर पाक्छ। यो रातो हो भने चाहिँ छोप्नु चाहिँ पर्छ। ब्रोइल सिटी लाउनु, यसलाई सिटी लाउनु पर्दैन, तर उसलाई चाहिँ के भन्छ, ब्रोइलर हो भने पर्दैन, यत्तिकै पनि पाक्छ।
सिटी लाउनु पर्दैन,
तर यो चाहिँ अलिकति रातो भएको कारणले अलिकति लोकल जस्तो हुन्छ नि त, छोप्नु चाहिँ पर्छ यसलाई।
रातो छोपेर ठिक हुन्छ, सिटी लाउनु पर्दैन।
छोपेर ठिक हुन्छ। तर मरमसला अहिले हाल्नु हुँदैन, यसलाई अलिकति रातो बनाएपछि मात्रै।
ए ल ठिक छ।
पहिला मासु भुटिनु पऱ्यो नि, धेरैपटक चाहिँ अब मसला पहिले हाल्यो भने मसला डढ्छ, मासु चाहिँ पाकेको हुँदैन, अनि स्वाद राम्रो आउँदैन। त्यस कारण पहिला मासुलाई अलिकति जोडौँ। र यता अब हामी पिन्छौँ।
यता गोलभेडा, यो चाहिँ त्यसै मासुमै हाल्ने त, प्याज, गोलभेडा, धनियाँ।
हो धनियाँ हो, त्यो अघि नै हामीले देखाइसक्यौँ। यो प्याजलाई खास काट्दा चाहिँ अब यहाँ चाहिँ टुक्रा टुक्रा छ, योभन्दा पनि अझ लाम्चो लाम्चो सलक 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 गर्दा चाहिँ अझ राम्रो देखिन्छ।
गाह्रो पर्ने। ल ल,
यो अदुवा छ, यो अदुवालाई पनि हामी यहाँ हाल्छौँ। अब लसुन पनि त्यहाँ रेडी हुँदैछ, त्यो रेडी लसुन हुन्जेल हामी यसलाई पिन्दै गर्छौँ।
हुन्जेल यसलाई पिस्ने। साथीभाइहरू, हाम्रो साथीले आज चिकनको तरकारीको झोल बनाउँदै हुनुहुन्छ अनि ढिँडो र भातसँग खाने तरिकाले।
प्याजलाई लाम्चो बनाउँदा चाहिँ हेर्दा पनि राम्रो देखिन्छ, अनि जाँगर पनि लाग्छ कि पकाउँदा।
हो, अलिकति त्यसमा पानी हाल्नुपर्ने हो कि?
होइन, अहिले यसो गरौँ, यतिकै पनि गर्न सकिन्छ।
जे होस् त।
अब यसमा अलिकति थोरै
के हाल्ने?
यो पानी तपाईँले खानलाई हो,
हो खानालाई राखेको छैन, खाएको।
खाइसकेको छ, र अलिकति थोरै पानी यहाँ हालेँ मैले
पानी खानु भनेको तातो। तपाईँ चिसो पिउने कि भाइ?
कोक पिउने हो? कोक।
थोरै यो पानी राखेर अब यसलाई अलिकति बनाउँ यो मसलालाई। त्यहाँ अदुवा पनि रेडी हुँदैछ, लसुन रेडी हुन्जेलसम्म यो दालचिनी मरिचहरूलाई जिराको धुलो मजाले अदुवा यसलाई पिनौँ। अब धुलोहरूभन्दा पनि यस्तोको चाहिँ स्वाद अझ राम्रो आउँछ।
पिसियो तपाईँले ठोक्दा त आइगएन।
नठोक्दाखेरि फेरि
त्यही भएर त्यो ऊ लगाएको हुन्छ नि, त्यो एप्रोन छ नि त बच्चाको कि
ल उहाँले ठोक्नुहुन्छ नि त,
म गर्दिनँ।
ए अब हो।
ठोकिरहेको मान्छे हो। यसलाई चलाइदिउँ च्यापो समातेर, यो नभागोस् भनेर समाउनु पनि पर्छ, भाग्छ।
नत्र भाग्छ है।
अब यो रातो रातो हुँदै आइरहेको छ,
त्यो त साह्रै हुन्छ क्या, सिटी नलगाइकन खाने हो।
यो
छोप्यो भने सिटी लाउनु पर्दैन रे नि त।
पर्दैन। यस्तो तरिका छ। यसलाई एकचोटि छिटी नलाउने हिसाबले छोपिदिउँ ताकि यो पाक्दै गरोस्।
ल
त्यो गर्दा गर्दै पाकिसकेको हुन्छ नि त।
एप्रोन दिउँ त, एप्रोन
एप्रोन चाहिन्छ
तपाईँ लाउने मलाई
तपाईँलाई भने।
तपाईँ मलाई नचिन्नुहोस् होइन, तपाईँ मलाई नचिन्नुहोस्। हात पोल्यो भने फेरि मासु खाने बेलामा हात पोले मात्रै ध्यान हुन्छ, स्वादमा ध्यान हुँदैन।
है, त्यस्तो हुन्छ है।
त्यही भएर तपाईँलाई भएको छैन यस्तो?
अब तपाईँको अनुभव सुन्दैछौँ नि त हामी।
मेरो त छैन, यहीँ देखिरहेको
त्यस्तो भएको छैन।
हामी पछिको कुक हुनुहुन्छ, त्यसले गर्दाखेरि
के पाए के छैन।
यो रातो रातो हुँदैछ।
यो रातो रातो हुँदैछ साथीभाइ हो, रमाइलो गफ हुँदै। अब आज एउटा साथीले, कुक साथीले चाहिँ यो आफ्नो तरिकाले झोल बनाउनेको लागि तयारी गर्दै हुनुहुन्छ।
अब यो ब्रोइलर कुखुरा हो भने छोप्नु पर्दैन थियो। अब हामी कुकरमा पनि
अब यो तयारी भएको हो।
हो,
ल मसला, अलैँची, लसुन, अदुवा, जिन्जर, गार्लिक है, क्युमिन सिड सबै धुलो पिठो भयो। बस हाम्रो कुक साथीले आज
अब यो एकदमै रातो रातो भइसक्यो है। अब चाहिँ हामी यसमा बेसार हाल्छौँ।
बेसार हाल्ने बेला भयो।
मसला धेरै डढ्यो भने मिठो हुँदैन, त्यही भएर चट्ट हामी बेसार हाल्छौँ। बेसार पनि धेरै हाल्नु हुँदैन, तितो हुन्छ।
तर कति
ठिक्क यो लोकल बेसार हो,
हो?
त्यस कारण अब अलिकति
अब बेसार येलो पाउडर होइन, टर्मेरिक पाउडर यहाँ हालियो।
अब यसलाई चलाउँ।
अब यो बेसार हालेपछि के हुन्छ त यसमा? पहेँलो हुन्छ।
अब छुट्टै रङ देखिन्छ।
पहेँलो हार्दी बेसार मरीमा लानु के छ र भन्ने गीत थियो नि एउटा, होइन र?
र यो हेल्थको लागि पनि राम्रो हुन्छ बेसार, र स्वास्थ्यको लागि पनि, र मेडिसिन पनि हो।
हेल्थ यो मेडिसिन जस्तै हो, टर्मेरिक पाउडर
र यो
एन्टिसेप्टिक पनि हो नि,
एन्टिसेप्टिक हो बेसार।
हो नि,
Antiseptic antibiotic.
Antiseptic पनि हो,
र अब यस्तो पहेँलो चट्ट रङ आएछ र यो पछि पनि पहेँलो बसिरहन्छ।
एन्टिबायोटिक पनि
अब धेरै
यो पेटमा खाएपछि पेटबाट पहेँलै निस्किने हो यो।
त्यतातिर अहिले नजाउँ। अब यस्तोमा कालो कोदोको ढिँडो खायो भने त फेरि पहेँलो निक्लिने कुरो भएन नि त।
त्यही त, जैसे खाए उइसे आए भन्थ्यो नि होइन?
त्यो आउने कुरा अहिले नगरौँ, यहाँ पकाउने कुरा गरौँ।
ढिँडो तरकारी त खाने हो, ढिँडो तरकारी त खानु पर्दैन।
अब यसमा होटलहरूमा चाहिँ बेसार धेरै हाल्छन्, पहेँलो देखाउँछन्, मसला पनि धेरै हाल्छन्। त्यो धेरै मसला हालेर पनि मिठो चाहिँ हुने होइन। धेरै मसला हाल्यो भने झन् बोधो हुन्छ क्या, टेस्ट राम्रो हुँदैन।
टेस्ट राम्रो हुँदैन।
ठिक्क हाल्नुपर्छ। त्यस कारण अब हामीले के हाल्यौँ भन्दाखेरि बेसार हाल्यौँ।
ल ठिक छ। के
अब यस्तो भयो है, बेसार हालिसकेपछि अब हामी मसला हाल्छौँ।
के हाल्ने अब त्यसपछि? त्यो मसलाको पेस्ट हाल्ने हो।
अब यो अदुवा लसुन सबै थोक यहाँ मिसाएको छ, यसलाई यसरी हालिदिउँ र यही बास्ना पनि आउन सुरु गर्छ छुट्टै खालको।
यो हालियो होइन, यो
अब यसलाई पनि अलिकति थोरै पानी हालेर
मिसाउने यहाँ
यो मसला त्यहाँ हालिदिँदा हुन्छ। अब
हालिदिउँ।
बढी हुन्छ, बढी हुन्छ, पानी फाल्दै हुन्छ,
पड्किन्छ होला नि।
यो पछि अर्को झोल बनाउँदा हाल्दा नि हुन्छ बनाउँछ नि।
म बनाउँछु फेरि, नभए फाल्दैन। ल अब यो मसला हालेर हामीले यस्तो बनायौँ। बास्ना आइरहेछ होइन अलिअलि?
बास्ना आउँदै होला। क्यामेराभित्र चाहिँ के छ कुन्नि, म यहाँ क्यामेरालाई ध्यान दिँदैछु।
ए क्यामेराभित्र बास्ना आउँदैन, हेर्ने मात्रै हो। र अब यो भइसकेपछि
ढिँडो चाहिँ यो त उसको रक्सीको ढिँडो हो।
लप्सीको
नुन हो सेतो हो, यो सल्ट,
र नुन हालौँ यसरी। अब हामी ग्रेभी खाने भएको कारणले नुन धेरै नहाल्नु, नुन धेरै खायो भने ब्लड प्रेसर हुनेलाई पनि समस्या हुन्छ। तपाईँहरू पनि अब ब्लड प्रेसर कम छ भनेर पनि नुन धेरै खाने भन्ने चाहिँ होइन, त्यसले धेरै नुनले पनि शरीरमा अलि हानि गर्छ।
नुन हो, त्यस कारण ठिक्क नुन खाने।
ठिक्क खाने बानी गरेर सुरु सुरुमा अलिकति नमिठो लाग्न सक्छ नुन चर्को खानेहरूलाई, तर खाँदै खाँदै गएपछि नुन कमै मिठो लाग्न थाल्छ। त्यसैले सबै बानी हो, त्यसकारण नुन धेरै नखाऊ,
बानी गर्नु पर्यो। नुन कम खाउँ, स्वास्थ्यलाई स्वास्थ्य रहौँ।
स्वस्थ रहौँ। र अब
चर्को नुन खाएर स्वास्थ्यलाई हानि नगरौँ।
खास त तेल पनि धेरै खाने चिज होइन,
चिल्लो चाप्लो पिरो पनि धेरै नखाउँ।
धेरै नखाउँ। अब यो रातो रातो भयो है, बेस के अरे मसलाहरू पनि पाक्यो होइन, पाकिसक्यो नि त।
अब के पकाउनुपर्छ त अब?
अब नुन पनि हामीले हाल्यौँ। अब भनेको अब हामी के हालौँ भनेर भन्दा
प्याज, गोलभेडा कुन चाहिँ गोलभेडा हाल्ने?
अब हामी गोलबेडा हालौँ।
ए तपाईँको यहाँ छ है भाइ।
टोमेटो पिस, ल
ए
ल टोमेटो हालियो होइन।
टोमेटो हालियो, यसलाई चलाउँ। मासुको रङ अलिक फरक फरक हुँदै आयो होइन। यो गोलबेडा पनि सकेसम्म यो मसलामा यो हल्का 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 तेलमा भुट्यो भने अझ राम्रो टेस्ट आउँछ गोलबेडाको।
हो है।
अहिले हजुरले थाहा पाउनुहुन्छ नि खाँदाखेरि कस्तो भयो भनेर भन्नु होला।
हस्, म आज हाम्रो साथीले पकाउनु भएको तरकारीको सुप चाखेर म भन्छु नि त पछि के छ कस्तो छ भनेर।
अब यो गोलबेडा लगभग लगभग रेडी भयो भनौँ, पाक्यो। र अब हामी यसमा
के हाल्ने अब?
अब हामी प्याज हाल्छौँ।
प्याज हाल्ने बेला भयो।
यसमा अरू चिज कोही हाल्नु पर्दैन, प्याज हाल्ने हो।
ओनियन,
प्याज हालेपछि अन्तिममा धनियाँ चाहिँ हाल्नुपर्छ। यो प्याजलाई हामी यसो हालिदिउँ।
प्याज हालायो है।
प्याजलाई चाहिँ अब यस्तो डल्लो भन्दा सकेसम्म लाम्चो पारेर काट्यो भने मसला पनि सल्ल सबैतिर राम्रोसँग लाग्छ, हेर्दा पनि राम्रो देखिन्छ। अब यसलाई
ल
पिठो पो हाल्नु पर्छ।
यता मासु ऊ हुँदैछ, उता पल्लोपट्टि ढिँडोको लागि होइन पानी बसिँदैछ।
अब हामी के गरौँ भन्दा यसलाई आगो अलिकति सानो पारेर अन्तिममा एकपटक यसलाई फेरि छोपिदिउँ, किनभने यो चाहिँ अलिकता रातो मासु भएको कारणले छोपिदिउँ। सानो आगो बनाएर 1-2 मिनट जति।
यो चाहिँ हाम्रो ढिँडोको लागि पिठो, गहुँको पिठो हो यो, गहुँको पिठो। त्यो उताको चाहिँ के हुन्छ होला, मल हुन्छ कि के हुन्छ, किरा लाग्छ होला, मल हुँदैन होला। अदुवा सदुवा प्याज लसुन
कोदो नबनाउने
हाल्ने।
गहुँ कोदो दुइटै मिक्स हुँदैछ यहाँ पिठो हो।
झोल हाल्यो भने अलिकति ग्रेभी सर्लक्क चलाइदिउँ।
हाल्नुपर्छ र अन्त के।
अब हामीलाई यो ग्रेभी भनौँ ढिँडोसँग खानलाई अलिअलि यसो ग्रेभी पनि चाहिने हुनाले
झोल चाहिन्छ, झोल
झोल चाहिन्छ। अब हामी यसलाई झोल हाल्छौँ। अब तातो पानी उम्लेको हालिदियो भने अझ राम्रो हुन्छ। यसलाई उम्लिराखेको होइन भने पनि चिसै पनि काम चल्छ। हामी के हाल्छौँ? चिसो हाल्छौँ हो, चिसो हाल्छौँ। कति खाने आवश्यकता अनुसार झोल हाल्ने
झोल हाल्ने। झोल त निकै चाहियो नि, अब ढिँडो त्यतिकै जाँदैन।
भने अब अलिकति फेरि थपौँला।
अलिक थप्नै पर्छ, अहिले नै थप्नु।
ल थपौँ थपौँ,
उम्लिँदा उम्लिँदा पाक्नु पर्यो।
ल थपौँ थपौँ थपौँ,
जडो थपौँ झोल।
सुरु गरौँ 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 भने जस्तै।
झोल अलि थपेर मैले पनि अलिकति झोलको लागि चाहिँ इनपुट यसो केही सल्लाह दिँदैछु उहाँलाई।
ल अब उहाँलाई अलि झोलिलो कुरा बढी मनपर्ने हुनाले धेरै पहिला पहिला त झोल खानुहुन्थ्यो होइन?
झोल त जसले पनि खान्छ नि अहिले पनि।
होइन तपाईँले?
अब यसलाई उमालेर,
त्यही भएर पहिला पहिलाको त्यो झोलको सम्झना गरेर मासुमा झोल उहाँले खाने। अलिकति
किनभने यसमा झोल भएन भने त अनि आजको यो मेन करी नै यही हो।
पुग्छ होइन।
पुग्छ
र अब हामी यो झोल यति रेडी भएको छ र यसलाई उम्लिन दिन्छौँ।
पुग्छ पुग्छ, एकछिन
छोप्नु पर्यो, छोप्नु पर्यो होइन? अब
यसलाई अब सुकाउने, छोप्दा पनि हुन्छ।
छोप्दा अझ पाक्छ होला नि राम्रो।
पाक्नुपर्छ छोपेर, नत्र पाक्दैन भाइ, साह्रो हुन्छ।
त्यसो भए हामी यसलाई छोपिदिन्छौँ ताकि धेरै साह्रो नहोस्।
छोप्छौँ
ए
धनियाँ पनि हालिदिउँ,
पछि लास्टमा उम्लेपछि।
लास्टमा हाल्नु।
अहिले हाल्यो नि केही फरक पर्दैन।
अब ढिँडो है, पानी उम्ल्यो ढिँडोको। अब हाम्रो कुक साथीले यहाँ तपाईँको चाहिँ के छ, ढिँडो ओढाल्दै हुनुहुन्छ।
यो पिठोलाई एकैचोटि धेरै हाल्नुहुन्न, थोरै थोरै गरेर
कोदो र तपाईँको गहुँको पिठोको ढिँडो होइन त यो। ल
यसरी हाल्दै चलाउँदै गर्नुपर्छ। यो डल्लो पर्न दिनुहुन्न, धेरै डल्लो पऱ्यो भने फेरि यो पाक्या हुँदैन।
ढिँडोसँगै अब मजाले ढिँडो उहाँ के हो देब्रेले पो चलाउँछ त तपाईँ।
होइन, दाहिनेले यहाँ हाम्रो दाहिने देब्रे आवश्यकता अनुसार चलाउनु पर्ने हुन्छ।
अब ढिँडो पनि आउँदैछ साथीभाइ हो। ल समाउने लाएर गर्नु पऱ्यो नि ढिँडो त होइन।
यो ढिँडो चाहिँ खास मैले फर्स्ट टाइम पकाउनु लाएँ,
पिठो यहाँ छ, गहुँ कोदो कोदोको पिठो मिक्स, र यताबाट लगेर हामी यहाँ जान्छौँ।
मलाई बनाउनु त आउला जस्तो लागेन, चलाउनुपर्छ अझै।
खोइ खोइ
ल अब पालो पालो अब यो ढिँडोको लागि थुप्रैजनाले गर्नुहुन्छ। मस्काउने बेला चाहिँ अलिक जवान हातले मस्काउनुपर्छ।
किन किन गर्नु पर्थ्यो, डल्लै भएछ,
कोदो र गहुँको पिठोको ढिँडो तयारी हुँदैछ।
थोरै गर्नुपर्छ।
बाफ्रे, अब यहाँ के भयो, सुप सरारा उम्ल्यो, यता सुप उम्ल्यो, तपाईँको यतापट्टि ढिँडो चाहिँ तपाईँको कोदो कोदो जस्तै नै देखियो त, कोदो बढी परेछ क्या।
अनि गहुँ पनि कालो भइहाल्छ नि होइन, ब्राउन
कुनले चलाउनु? यसले हो कि यसले?
जुन चलाउँदा नि हुन्छ।
तपाईँले कुनले चलाउनुहुन्छ?
मैले खास अर्कोले चलाउँथेँ,
ल नुन लगाइ लागेन टेस्ट गर्नुहोस्। नुन लाग्यो,
नुन ठिकै छ, ठिक छ।
ठिक छ। पिरो कम, ठिक छ।
पिरो अलि कम छ जस्तो लाग्यो, तर
धेरै पिरो खानु हुँदैन नि त।
बच्चा बच्ची छन् होइन,
हाल्यो भने रातो हाल्नु अलिकति।
थोरै हाल्नु।
के हो पिरो नहाल्नु न बढी।
पिरो नपुग्दाखेरि चाहिँ रातो खोर्सानी थोरै थपिदिँदा हुन्छ।
ल ल ल अलिकति पर्छ। ल
पिरो कम गर्नु भन्दैछौँ, झन् पिरो थपे त।
गर्नु त खै।
ल अब कुक साप ढिँडो ओढालौँ,
अब यो लगभग लगभग रेडी भयो
यसलाई छोपौँ, मारिदिउँ, छोपेर मारिदिउँ।
होइन। अब यहाँ हाल्नुपर्छ।
ए धनियाँ
यो धनियाँलाई पनि अलिअलि यो उम्लिराखेको बेलामा हालिदिँदा केही फरक पर्दैन।
पर्दैन।
यसरी, किनभने यो लास्टमा धनियाँ यसरी, किनभने कहिलेकाहीँ यो धनियाँमा पनि विभिन्न चिजबिज हुन सक्छन्, त्यस कारणले अलिअलि तात्यो भने राम्रै हो।
अब लास्टमा धनियाँ दिने हो यो। कोरिएन्डर लिफ मर्छ भनेर होइन, किरा सिरा के पर्यो, जमसम के पर्यो भने मर्छ भनेर
यसलाई अलिक सानो बनाऊ,
सानो बनाएर यसो गरेर छोप्ने होइन, छोप्ने।
सर्लक्क लाएर।
अनि यो धनियाँलाई पनि पाक्न दिने,
अब यो त पाक्यो होला,
धनियाँ पाक्न दिनु पऱ्यो नि, किरा सिरा मर्नु पऱ्यो नि।
धनियाँ यसले पाक्छ, धनियाँ पाकिसक्यो अब।
छोपेपछि एकैछिन गुम्सिहाल्छ नि होइन।
तर अब यसलाई मासु चाहिँ अब लगभग पाक्यो होला होइन।
बेस, ल अब खाएर त थाहा हुन्छ
अब खानालाई रेडी। अब ग्यास बन्द गर्ने
ग्यास भन्दा।
बास। अब एकछिनपछि
त्यो मैले अलि यसलाई मर्मत गर्नु पऱ्यो।
ढिँडो मजाले पकाएको बच्चाहरूले यो खान्छ होला तर
ए पिठै छ नि भित्र, यो मल नै मिलेको छैन अझै। यसरी
पिठो पनि हो, त्यो ऊ पनि हो, खास त त्यो कुरो के भन्छ मामरी बनिसकेको छ क्या,
यतै हेर्ने है, यहाँबाट यसरी आउँछ यी पिठो। अब कसरी पनि हुन्छ, तर अब अझै एक दुईचोटि फाइनल दिनुपर्छ। ल पिठो पिठो निस्क्यो देख्नुभयो, यहाँ यस्तो यस्तो पिठो छ क्या, यसरी पिठो हुँदैन नि त।
त्यो पिठो चाहिँ हुनु हुँदैन।
अझै पिठो आइरहेछ।
ए ल,
यो पिठोलाई मल्नुपर्छ सबै, धुलो धुलिसात पार्नु पऱ्यो।
त्यो चाहिँ मजाले पाक्नु पऱ्यो होइन।
ल म पनि अब साथीहरूले नसकेर मैले पनि हेल्प गर्दैछु यहाँ ढिँडो पकाउनुलाई।
ए सर,
ल अब लगभग मेरो तर्फबाट भयो यो।
तिम्रो प्लेट खोइ,
ओके,
अब यो नानीहरूको तर्फबाट नि पकाउनु पर्ने हो कि?
अब यो पर्दैन, यो भइसक्यो, अब रेडी भयो।
ए अब खाना रेडी हो।
तिम्रो प्लेट खोइ।
कुक साथ ढिँडो हाल्नु
हाल्नुहोस् हजुर, सबै कुरा सेल्फ सर्भिस गर्नुहोस् है। है यति खायो भने म पुग्छु। खाना भन्छ हेर्नु न, खानु त किचकिच गर्छ है।
छोडिदिनु नि त, लिएर राख्नु, अहिले माग्यो भने दिने।
थोरै यतिबाट सुरु गरौँ।
ल ढिँडो बस,
यो कतिजनाले खान्छ यो?
अब तपाईँहरू दुईजनाले खाँदैन
हजुरहरू खानुहुन्न?
म पनि खाइहाल्छु।
हामी, ऊ खाइरहेछ तिमीहरूले।
ल यतिबाट सुरु गरौँ।
ल तरकारी
सनमिताले खाने हो कि पुग्छ?
दाल।
दाल छ, खाने हो?
प्रार्थना भयो,
ल ल टन्न हालेर खाने।
खाँदैन। खानु
अब यो खाने तपाईँ मात्रै हो बढी, अरूले त्यति खाँदैन।
खानुहोस् खानुहोस्, खानु न अलिक,
मासु सबै खानु खानु है खानु।
पुग्छ धेरै,
म चाहिँ खानु।
खानु खानु,
यहाँ हाम्रो
अहिले पछि खाउँला।
ल खानु।
मजाले खानु।
झोल चाहिँ अलि खानुपर्छ,
एक पनि नछोड्नु है,
के नछोड्नु।
एउटा पनि नछोड्नु।
ल हजुर पनि हाल्नु त,
ल ल सुरु
हड्डी सड्डी सबै चाटेर खानु।
हजुर खानु। प्रार्थना भयो, ल सुरु गरौँ।
हुन्छ। अब खानाको लागि आशीर्वाद पनि मागिसकियो होइन, प्रार्थना पनि भइसक्यो भनेपछिलाई अब
आशीर्वाद मागेर यो ढिँडोलाई चाहिँ अलिकति यो यसरी अडिन्छ, टाँसिन्छ, अनि मुखमा पनि चपाउन थाल्यो भने यो तालुतिर जिब्रोतिर यसरी टाँसिन्छ। त्यही भएर यसलाई चाहिँ च्वाट्ट स्वाट्ट यसरी चोपेर स्वाट्ट मुखमा पारेर निलिहाल्नुपर्छ, मुखतिरको चाहिँ नखिच्नु। ल
बिस्तारो।
ढिँडो अब सुरु। आज हामी ढिँडो टेस्ट गर्दैछौँ। हाम्रो साथीले ढिँडो बनाउनु भयो, यो तरकारी पनि यहाँ बनाउनु हो।
खाइहेर्नु है त, तपाईँलाई मिठो लाग्छ लाग्दैन।
यो ठ्याक्क म यसो गरौँ, मैले पनि झोल यहाँ अलिकति राखेँ। अब यो ढिँडो खानालाई नै यो सुप बनाएको हो यसरी। यसलाई चाहिँ तपाईँको यसो गर्ने, डल्लो पार्ने, यसरी डल्लो पार्ने हो,
इसरी रे बाबु,
इसोरी
ए यसरी
अब इसरी।
इन this way, okay. यसरी चोप्ने होइन, चोप्ने अनि चाहिँ फु फु गर्ने, अनि यो चाहिँ चपाउने होइन, चपाएर बस्नु हुँदैन है, फुत्त निल्ने हो यो। हाम्रो नानीहरूले चाहिँ चपाउँदै गर्दैछ, त्यसले गर्दाखेरि चपायो भने दाँतमा अड्किन्छ, माथि तालु, ओस्टे तालु के अरे तालव्यतिर टाँसिन्छ है भित्र। नेपालीमा पढ्नुपर्छ नि, ओस्टे दन्ते तालव्य होइन,
कण्ठे यसलाई चाहिँ कण्ठेबाट लानुपर्छ होइन, स्वाट्टै
कण्ठे स्वाट्टै कण्ठेमा पठाउने हो यसलाई, यसरी सुत्तै कण्ठेमा गयो हो, घाँटीभित्र गयो घोक्रोमा।
मलाई हेर्नुहोस् नि बाबा।
अनि यो चाहिँ यसो डल्ला पार्ने, बच्चाहरूले चाहिँ सानो सानो पार्दा हुन्छ, यत्रो यत्रो सानो आफूले निल्न नसक्ने गरी यसरी। सुन्यौ तिमीहरूले? यसरी यसरी ठुल्ठुले ठुलो आफ्नो निल्न सक्ने किसिममा
घाँटीको तातो भयो।
यो निल्ने यो हो। एकदम मिठो छ,
निल निलेर
मिठो मासु।
मिठो छ।
निल यहाँ त हो, यो यहाँभित्र मासु छ, त्यो छैन।
मैले झोल मात्रै खाइरहेको छु अहिले ढिँडोसँग। कोदो र गहुँको पिठो मिक्स गरेको छ। मासु पनि टेस्ट गरौँ है त।
त्यो छैन त होला। आज यस्तो धेरै कुरा।
अथवा तातो छ है, तातो।
Yes sir, please.
Thank you, thank you, thank you, thank you. यो सबै मिठो छ, यो मिठो भएको कारण एकदम मिठो छ, ढिँडो मिठो छ, सुप टेस्टी छ, सबै कुरा टेस्टी छ। Thank you.